नमस्ते, खरसाङ टाइम्समा तपाईहरु सबैजनालाई फेरि यो एउटा नयाँ खबरमा स्वागत गर्दछु। र अहिले पनि मैले तपाईहरुलाई केही खबरहरू लिएर उपस्थित भइसकेको छु। र अब तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र हामीलाई मोटिभेसन दिन सक्नुहुनेछ। किन भन्दाखेरि तपाईहरुको मोटिभेसनको चाहिँ एकदम जरुरत पर्छ हामीलाई काम गर्नलाई। र अब पहिलो खबरमा जान चाहन्छु। विगत धेरै समयदेखि चाहिँ दार्जिलिङमा जामको समस्या, पार्किङको समस्या रहिरहेको छ र धेरै चालक महासङ्घहरूले पनि यस विषयमा आवाज उठाएको थियो र पत्र पनि लेखेको थियो, मिटिङ पनि भएको थियो र दार्जिलिङका सङ्घ संस्थाहरूले पनि जामको विषयमा, पार्किङको विषयमा धेरैपल्ट आवाज उठाइरहेकै छ र यस विषयमा मिटिङहरू पनि भइरहेछ, तर केही समाधान भएको थिएन अहिलेसम्म। र अब भने चाहिँ केही समस्याको समाधान हुने जस्तो देखिएको छ। कारण किन भन्दाखेरि चोक बजारमा चाहिँ अहिले घडी चाहिँ एउटा सर्वे चलिरहेको छ र त्यो सर्वे चाहिँ के को लागि भन्दाखेरि चाहिँ पार्किङको लागि। अब पार्किङ बनिने भएको छ र यो सर्वे चाहिँ हाम्रो जिटिएको डिप्युटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा यो सर्वे चलिरहेको हामीले देख्यौँ र यो सर्वेपछि चाहिँ पक्कै पनि पार्किङ बनिन्छ होला अनि पार्किङ बनेपछि चाहिँ दार्जिलिङको गाडी चालकहरूको लागि चाहिँ सुविधा हुनेछ। प्लस त्यसले के पनि गर्नेछ भन्दाखेरि जामको समस्यालाई पनि अलिकति घटाउनेछ भन्ने हामी आशा गर्दछौँ। र यसै विषयमा बोल्दै डिप्युटी चेयरम्यान जिटिए राजेश चौहानले के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौँ।
दार्जिलिङ सहरलाई सुव्यवस्थित दार्जिलिङ बनाउनुपर्छ, हाम्रो सहर राम्रो हुनुपर्छ भन्ने सोच गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अमित थापाज्यूको। त्यो सँगसँगै यहाँनिर बजारमा सौदा गर्नु आउँछन्, गाडी लिएर आउँछन् धेरैजनाले। यहाँ पार्किङको असुविधाहरू छ दार्जिलिङ सहरभित्र। आफ्नो गाडी लिएर, प्राइभेट गाडी लिएर आउँछन्, कसैले यात्री वाहन गाडीमा आउँछन्। त्यसले गर्दाखेरि के हो भने यहाँ आएर आफ्नो सौदा गरेपछि गाडी कहाँ राख्ने, कहाँ गर्ने, यो असुविधाहरू भन्दाखेरि अहिले यो जुन देखिरहनु भएको छ योहरू यसलाई सुव्यवस्थित ढङ्गमा बनाउनु पर्छ भनेर यहाँदेखि लगभग यो भित्र अहिले सर्वे भइरहेछ। र यो भित्र चाहिँ यहाँ 4 तला एउटा उयो बनाउँदैछ र यसमा चाहिँ 4 तलामा चाहिँ 2 तला चाहिँ सम्पूर्ण रूपले पार्किङ हुन्छ। अनि यो एक तलामा चाहिँ यहाँ सम्पूर्ण यहाँ जति पनि दोकानहरू छन् उहाँहरूलाई सुव्यवस्थित ढङ्गमा त्यहाँ सारिन्छ। अनि एउटा तलामा चाहिँ स्वनिर्भर दल जति पनि सेल्फ हेल्प ग्रुपहरू छ उहाँहरूले आफूले मेहनत गरेर जुन चिजहरू बनाएको छ उहाँहरूले बिक्रीमा राख्न चाहनुहुन्छ, त्यसको लागि उहाँहरूलाई एउटा पार्ट हुन्छ। अनि अर्को पार्ट चाहिँ फेरि दार्जिलिङ यहाँ सहरभित्र राम्रो कार्यक्रमहरू गर्नु, सामाजिक कार्यहरू गर्नु मान्छे धेरै टाढा टाढा जानुहुन्छ र यो भित्र गर्नुको लागि एउटा सुव्यवस्थित टाउन हल पनि त्यसमा हुन्छ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ इन्डिया चाहिँ खोखो खेलामा चाहिँ फाइनलमा पुगेको थियो, बोथ मेलमा पनि फिमेलमा पनि, दुइटै मेल र फिमेलमा चाहिँ इन्डिया अनि नेपाल दुइटै देश पुगेको थियो। मेलमा पनि इन्डिया नेपाल अनि फिमेलमा पनि इन्डिया नेपाल, अचम्म भएको थियो। र भाग्यवश दुइटै मेलमा पनि फिमेलमा पनि चाहिँ के हो, इन्डियाले नै जित्न सफल भयो। यो खोखो कम्पिटिसन चाहिँ इन्डियाले हात पारेको छ दुइटै मेलमा पनि फिमेलमा पनि, र यो एकदमै खुसीको कुरा हो। र अब अर्को खबर चाहिँ आजभोलि एआईद्वारा विभिन्न प्रकारको भिडियोजहरू बनिएर सोसल मिडियामा भाइरल भइरहेछ। अनि हुन त यो प्रविधिको जमानामा जहिले पनि सोसल मिडिया आउँदाखेरि पनि यसको डिसएडभान्टेज पनि थियो, एडभान्टेज पनि थियो। बिस्तारो बिस्तारो मानिसले सिक्दै गयो, एडभान्टेजमा पनि चलाउन थाल्यो, डिसएडभान्टेजमा पनि चलाउन थाल्यो, यसले विकृति पनि फैलिनु थाल्यो। त्यस्तै प्रकारले अहिले घडी भनेको एआईको जमाना आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना। र अहिलेको एआईको जमानामा चाहिँ कतिवटा डिसएडभान्टेजेसहरू हामीले देखिरहेका छौँ। र त्यो डिसएडभान्टेजेसहरूमा एउटा डिसएडभान्टेजेस के हो भन्दाखेरि अहिले हाम्रो समाजमा हाम्रो एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरूको भिडियोहरू एकदम ट्रोल बनेर एकदम कमेडीको लागि युज गरेर नकारात्मक पाराले फैलिरहेको छ, जुन चाहिँ एकदमै रङ हो। जस्तै हाम्रो महान कवि भानुभक्तको भिडियोहरू एकदमै अर्कै प्रकारले फैलिरहेको छ र यो गौतम बुद्धको भिडियोहरू, अरू भगवान्हरूको, शिवजीहरूको भिडियोहरू, त्यो जाडो भयो उठेर हिँडेको भिडियोहरू, यस्तो प्रकारको भिडियोहरू चाहिँ फैलिरहेको छ र यो खालको कामहरू चाहिँ नगर्ने अपिल गर्दछौँ। र यसले चाहिँ हाम्रै संस्कृतिमाथि, हाम्रै भगवान्हरूमाथि चाहिँ नकारात्मक सन्देशहरू जान्छ र योबाट चाहिँ हामीले पनि बाँच्नुपर्छ। र तपाईँहरूको अगाडि पनि यस्तो भिडियोहरू आयो भने चाहिँ तपाईँहरूले सेयर चाहिँ नगरिदिनुहोस्, त्यसलाई बरु इग्नोर गरिदिनुहोस्। किन भन्दाखेरि तपाईँले सेयर गर्यो भने अझै त्यो फैलिएर जान्छ र यसलाई फैलाउनु नदिनुमा चाहिँ तपाईँहरूले पनि केही योगदान दिन सक्नुहुनेछ। अरू त हामीले केही पनि गर्न सक्दैन, बनाउनेले यस्तो बनाइहाल्छ, तर हामीले चाहिँ यसलाई बढावा दिनु हुँदैन, सेयर गर्नु हुँदैन र यसलाई कन्ट्रोल गर्नुपर्छ र सक्दो नबनाइदिने पनि हामी अनुरोध गर्दछौँ। र अब अर्को खबर चाहिँ खरसाङमा चाहिँ अब शहीद गोल्ड कप सुरु भइसकेको छ। तपाईँहरूलाई थाहै छ, सुकुना गोल्ड कप त चलिरहेकै छ, क्वार्टर फाइनल अब सेमी फाइनलमा हुन आँटेको छ। त्यस्तै प्रकारले खरसाङमा पनि शहीद गोल्ड कप सुरु भइसकेको छ। यो चाहिँ खरसाङको 12औँ शहीद गोल्ड कप हो र यो गोल्ड कप चाहिँ एकदमै भव्य तरिकाले ओपनिङ भएको छ र ओपनिङमा नै धेरै अतिथिहरूलाई खदा अर्पण गरेर अनि एकदम दुईटा टिमलाई नै राम्रोसँगले welcome गरेर चाहिँ ओपनिङ भयो। र हिजोको फर्स्ट म्याच चाहिँ रहेको थियो Garhwal Rifles Kolkata versus Rajganj Welfare Organisation Rajganj र यो दुईटा टिमहरू बिच एकदमै खेला राम्रो भएको थियो र खेला राम्रो भए तापनि जित एउटाको अवश्य नै हुन्छ र यो खेलामा चाहिँ 2-1 गोलले खेला समाप्त भएको थियो। गढवाल राइफल्सको कलकत्ताको चाहिँ 2 अनि राजगञ्ज वेलफेयर अर्गनाइजेसनको चाहिँ 1 गोलले यो हिजोको खेला समाप्त भएको छ। र आउँदो दिनहरूमा पनि तपाईँहरू यदि शहीद गोल्ड कप हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चानमारी ग्राउन्ड खरसाङमा आउनुपर्ने हुन्छ। र अब अर्को अन्तिम खबर, आजको अन्तिम खबर चाहिँ युथ फ्रन्ट गुल्माले चाहिँ आफ्नो छैठौँ फाउन्डेसन डे मनाएको थियो हिजो बेलुकी, मतलब हिजो। र यस फाउन्डेसन डेमा चाहिँ उहाँहरूले अजय एडवर्ड्स, जो चाहिँ संयोजक हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका, उहाँलाई निमन्त्रणा दिएको थियो र उहाँ पनि यो कार्यक्रममा उपस्थित भएर युथ फ्रन्टका युवाहरूलाई एकदमै खुसी पार्नुभएको थियो। जो चाहिँ गुल्मा चाहिँ यस्तो ठाउँ हो जुन चाहिँ जिटिए क्षेत्रको अन्तिम गाउँ समतलमा पर्छ र यसलाई चाहिँ जिटिएले अलिकति इग्नोर गरेको जस्तै भनेर पनि त्यहाँका युवाहरूले भनेको छ र विगतको इलेक्सनमा पनि उहाँहरूले पार्टिसिपेट गरेन जिटिएको इलेक्सनमा भनेर पनि भन्नुभएको छ। बाँकी अजय एडवर्ड जो संयोजक हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका, उहाँले यस विषयमा के भन्नुहुन्छ आउनुहोस् सुनौ।
उहाँहरूको प्रोग्राम अटेन्ड गर्नु आएको अनि उहाँहरूलाई बधाई। 6th foundation day, 6 साल एउटा सङ्गठन अगाडि लानु भनेको एकदमै उहाँहरू बधाईको पात्र। अनि त्यो पनि यहाँ समतलमा होइन। अनि उहाँहरूको जुन चाहिँ हाम्रो मुद्दा एकदमै मिलेको जस्तो लाग्छ। हामी नयाँ आइजिजिएफ होइन जनशक्ति फ्रन्ट खोल्दाखेरि हामीले जाति एकीकरण अनि क्षेत्र एकीकरण अनि आजको दिनमा एकदमै मिलेको जस्तो लाग्छ। किनभने यो क्षेत्र चाहिँ उहाँहरूकोबाट सुन्दाखेरि उहाँहरूले मलाई कति डकुमेन्टेसन पठायो, मैले मेरो लिगल टिमलाई पनि उहाँको डकुमेन्ट्सहरू पाएर यसको स्टडी गर्नु। Gulma station is the only national station, माथि डिएचआर छ, दार्जिलिङ हिमालयन रेलवे छ, तर यो चाहिँ एउटै स्टेसन हो जुन चाहिँ जिटिए अनि हाम्रो भूभागमा पर्छ, हाम्रो क्षेत्रमा पर्छ। अनि उहाँहरूको जुन चाहिँ मैले सुन्नुमा पाएँ कि जिटिए अग्रिमेन्टभित्र नै यो एरिया पर्छ, तर लास्ट जिटिए इलेक्सनमा उहाँहरूले पार्टिसिपेट गर्नु सकेन। अनि एकदमै दुर्भाग्य कुरा हो।
हाम्रो क्षेत्र, हाम्रो किपट चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। आजसम्म किन चाहिँ जिटिए नै भनौँ, अन्य दाजुहरू भनौँ, किन यसमा चाहिँ कुरा उठाएको छैन? हामी यसको लिगल प्रोसेस के छ, डिएमहरूलाई त उहाँहरूले पत्रचारहरू गर्नुभएछ, तर matters relating to GTA, matters relating to election of the GTA चाहिँ हाम्रो डिभिजनल कमिसनर भनेर मलाई भनेको थियो। उहाँहरू डिभिजनल कमिसनरमा जानु भएन। So we will make a prayer and किनभने यो हाम्रो क्षेत्र हो, हरेक आन्दोलनमा हाम्रो क्षेत्र घट्दै मात्रै गएछ। हामीले हाम्रो जाति माटो भन्छौँ। 2086मा, सरी, 86मा होइन, दार्जिलिङ मोडदेखि यतै आयो। 2007को आन्दोलनमा, माटोको आन्दोलनमा फेरि पिन्टेल भिलेजदेखि उतै रोहिणी गेट कहाँ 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 सुन्दैछौँ हामीले। सो हामीले हाम्रो क्षेत्रको लागि हामी एकीकरण एउटा यो लाम्टा चोक्टा हुनु हुँदैन। Gulma is a important station हाम्रो लागि। अनि जुन चाहिँ यो सिभोक रम्फू हुन्छ, यो क्षेत्रवासीहरूलाई धेरै लाभ हुनसक्छ। त्यसकारण नो वे, जिटिए अग्रिमेन्टभित्र आएछ भने नो वे कि हामी यो क्षेत्रलाई अन्य जग्गासँग हामी दिनु चाहन्छौँ। उहाँहरूले आफ्नो तरिकाले, आफ्नो यो सानो तरिकाले गर्दैछ। हामी यो पोलिटिकल प्रकारले अनि जुडिसियरी प्रकारले अनि ब्युरोक्रेटिक प्रकारले हामी यसलाई एड्रेस गर्नेछौँ।
र योहरू चाहिँ थियो आजको न्युजहरू र अहिलेलाई चाहिँ यो न्युजहरू यति नै। भरे बेलुकी टप 5 न्युजहरू लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much.